यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया गरेर स्वीकार्नुहोला भनेर लभ लेटर लेख्दैछु।
ठिकै छ। योभन्दा ठुलो व्यङ्ग्य के हुन्छ?
सलाम छ भनेको छ कसैले, हैट कडा भनेर लेखेको छ। जनताप्रति उत्तरदायी जनप्रतिनिधि हिम्मत, आँट र प्रयास प्रशंसा योग्य छन् भनेर भनेका छन्।
हजुर,
एउटै मन कतिपटक जित्नुहुन्छ बालेनज्यू भनेका छन् होइन।
हो।
यस्ता यस्ता गुड जब, कस्तो गजबको काम, क्या मजा आइरहेछ, कडा लेखा छन् कसैले, मजा आयो लेखा छन्, जय बालेन लेखा छन्, टिट फर ट्याट भनेका छन् कसैले, के के गर्नुपर्छ सबै सबै हेर्दैछु।
अब यो त प्रतिक्रिया दिने हो, नेगेटिभ कहीँ छ कि हेर्नुहोस् एकचोटि।
यिनलाई एक एक चम्चा हिलो पनि खुवाउनुपर्छ एक दिन। 12 वर्षसम्म कलङ्कीदेखि महाराजसम्मको बाटो नबनाएको उपलक्ष्यमा भनेका छन्। यो तरिका साह्रै मन पर्यो भनेका छन्, कडा भनेका छन्, के गरेका छन्, है त आँगै श्रृङ्ग भयो, यो त गजब लाग्यो भनेका छन्, के गरेका छन्। जति पढ्दै गयो उति चाहिँ बालेन आएदेखि फिल्म हेर्ने बानी बन्द गरिदिएको छु, रियल हिरो हेर्ने बानी परेकाले भर्चुअलमा ध्यान गएन अरे। ल हेर्नुहोस् यहाँ एकजनाले त यस्तो पनि गरिरहेको छ, बालेन आएदेखि फिल्म हेर्ने बानी नै बन्द गरे अरे, किनभने रियल हिरो हेर्ने बानी परेकाले भर्चुअलमा ध्यान गएन अरे।
बन्द भइसक्यो, हो, गएन।
यस्तो समर्थन झलक्क हेर्दाखेरि गलत गरेको छ, फेरि कानुन त विपरीत हो नि बालेनले गरेको काम, तर यो तहको जनउभार जनसमर्थन किन प्राप्त गरिरहेछन् बालेन शाहले?
होइन, जनसमर्थनभन्दा ठुलो, जनताको समर्थनभन्दा ठुलो कानुन हुँदैन।
के हो यसको सन्देश?
त्यो एउटा दारी पालेको चस्मा लाउने केटो बालेनलाई गरेको हो र होइन नि, उसको विचारलाई गरेको, उसको कर्मलाई गरेको। बालेन शाहले जुन काम गरिरहेका छन्, जुन उनले देशमा एउटा होप आशा जगाएका छन्, त्यसलाई गरेको। नत्र त त्यो चस्मा लाउने दारी पालेको केटो त 3 वर्ष अगाडि पनि छँदै थियो त, उसको समर्थनमा को थियो मान्छे? राम्रो त्यो भिडियो हेर्दा पनि मजा लागेको छ।
वाह वाह गरेका छन्, स्यालुट गरेका छन् क्या, तपाईँलाई मजा आयो?
हो, मैले पनि हेरेँ, मलाई पनि हो, मलाई बडा गजब लाग्यो। सानो त्यो ट्रक पनि सानो तिनो होइन, ठुलै लगेको रहेछ होइन, त्यो ठुलै ट्रक लगेर धुलो फोहोर खसाइदिएको रहेछ।
घप्ल्याएको घोप्ट्याइ त गयो, हेर्दा हेर्दै घोप्ट्याइहाल्यो।
घोप्ट्याइहाल्यो।
बालेन शाहले यो स्ट्याटस, यो भिडियो सहित राखेको 22 घन्टा भएको छ।
हजुर,
2,20,000 मान्छेले लाइक गरेका छन्, खासै एङ्ग्री पनि छैन, प्रायः लभ र लाइक बरु अलिअलि हाहा पनि छ।
गरेका छन्। हजुर,
43,000 मान्छेले कमेन्ट गरेका छन् र 43,000मा लगभग 99% चाहिँ समर्थनमा आएको छ। 23,000 सेयर भएको छ र अहिलेसम्म लगभग 30 लाखभन्दा बढीले यो प्लेज गरेका छन्, हेरेका छन्, 38 लाखले भन्ने देखिन्छ। यो के हो? यो देश के को सङ्केत हो क्या? यो 2,20,000 मान्छे लाइक गरेको छ एउटा पोस्ट बालेन शाहको।
यो देश असन्तुष्टि, यो एग्रेसन, नागरिकहरूको एग्रेसन, नागरिकहरूको चाहिँ नि असन्तुष्टि होइन, डिसस्याटिस्फ्याक्सनको एउटा ज्वलन्त नमुना हो र बालेन शाहले त्यसको प्रतिनिधित्व गरेका छन्। रुल अफ ल हुन्थ्यो यो देशमा भने त्यो बालेनले गरेको कामलाई अलि जबरजस्ती भयो कि भन्न सकिन्थ्यो, तर जहाँ रुल अफ ल छैन, जहाँ रुल ब्रेक भइरहेको छ, यो अवस्थामा गर्ने नै यही हो। बालेनले जुन काम अहिले गरेका छन्, धुलो लगेर त्यहाँ फ्याँकेका छन्, अब सिंहदरबार अगाडि फ्याँक्नुपर्छ। यिनीहरूको यो लुटको धन्दा कति समयसम्म चल्ला?
हो जस्तो
बालेन जस्ता एक आक्रामक शासक यो देशमा चाहियो।
काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाह बेला बेला अनौठो अनौठो काम गर्नुहुन्छ।
हजुर
अब अस्ति चाहिँ नि फोहोर बोकेर ट्रक पठाउनु भएको थियो अरे यता पेरिस डाँडा र रासोपाको कार्यालयतिर भन्ने सुनियो, बिचमै ड्राइभरलाई समाते पछाडि त्यो काम बन्द भयो।
हजुर
हिजो फेरि धुलो लगाएर सडक विभाग र कता कता खनाइदिनु भयो, फेरि यो अब अनौठो खालको बेहोरा उहाँले देखाउनु भयो र यसका बारेमा पनि प्रश्न छ, आलोचना छ, समर्थन छ, आलोचना छ, ए ठिक गर्यो बालेन भन्ने पनि छ। तपाईँलाई चाहिँ के लाग्छ, बालेनले जे गरे नि धुलो लगाएर सडक विभागतिर खनाइदिए, यो काम गरेन भनेर, यो ठिक गरे बालेन शाहले कि के गरे त ल बताउनुहोस् त।
हजुर। अब ऐन कानुन सबैलाई बराबर लागू हुने, जस्तो अहिले हामीले कैलाश सिरोहियाकै विषयलाई पनि हामीले हेऱ्यौँ, उनीहरू जस्ता मान्छेहरूलाई ऐन कानुनै लागू नहुने भन्दै त यहाँ बोल्ने मान्छेहरू छन् भने ऐन कानुन सबैलाई बराबर लागू हुने देशहरूमा ऐन सम्मत र कानुन सम्मत अगाडि जानुपर्छ। तर यहाँ त ऐन र कानुन भनेको त साना सर्वसाधारण व्यक्तिहरूलाई मात्रै लाग्ने, ठुला व्यक्तिहरूलाई हर ठाउँमा छुट प्राप्त हुने यो अवस्थामा केही कुरामा जबरजस्ती गर्नु जरुरी छ। र बालेन शाहले जुन जोड जबरजस्ती गरिरहेका छन् त्यो कसैले हेर्दाखेरि अराजक लाग्न सक्ला, कसैलाई असभ्य लाग्न सक्ला, तर यसरी जोड जबरजस्ती नगरिकन यहाँको यिनीहरूको काम गर्ने पारा यो सुध्रेला जस्तो देखिँदैन। त्यसैले त्यो एङ्गलबाट हामीले हेऱ्यौँ भने बालेन शाहले जे गर्दैछन् त्यो अत्यन्त ठिक गरेका छन्।
यस्तो कुरालाई समर्थन गर्ने सर, यो त अलिकति अराजकता हो भनेर पनि मान्छेले भनेका छन् नि त। उनी आफै एउटा सरकार प्रमुख हुन्, तीन तहको सरकारमध्ये।
जसले देशमा दशौं वर्षदेखि अराजकता निम्त्याइरहेछ, जो व्यक्ति जसले दशौं वर्षदेखि आफ्नो पार्टीका नाममा र आफ्नो पावरका नाममा अराजकता निम्त्याइरहेको छ, उसले एउटा काम गर्छु, म महानगरलाई सुन्दर बनाउँछु भनेर आएको व्यक्तिलाई उसलाई अराजक भन्न मिल्छ? उसले त काम गर्ने, उसको काममा बाधा अवरोध आइसकेपछि उसले केही न केही कानुनभन्दा दायाँ बायाँको काम गरेको अवश्य हो र त्यो गरेकोलाई तमाम नागरिकहरूले, तपाईँ त्यहाँ पनि हेर्नुहोस् न, अब त्यहाँ बालेन शाहले गरेकोमा कति प्रतिशतले समर्थन गरे होला त?
अहिलेसम्म कुरा के छ भन्दा अहिले हामी कुराकानी गर्ने बेलामा बालेन शाहले यो स्ट्याटस, यो भिडियो सहित राखेको 22 घन्टा भएको छ, 2,20,000 मान्छेले लाइक गरेका छन्।
हजुर हजुर, गरेका छन्।
खासै एङ्ग्री पनि छैन, प्रायः लभ र लाइक बरु अलिअलि हाहा पनि छ।
हजुर,
43,000 मान्छेले कमेन्ट गरेका छन् र 43,000मा लगभग 99% चाहिँ समर्थनमा आएको छ, 23,000 सेयर भएको छ र अहिलेसम्म लगभग 30 लाखभन्दा बढीले यो प्लेज गरेका छन्, हेरेका छन्, 38 लाखले भन्ने देखिन्छ। यो के हो? यो देश के को सङ्केत हो क्या? यो 2,20,000 मान्छे लाइक गरेको छ एउटा पोस्ट बालेन शाहको।
यो देश असन्तुष्टि, यो एग्रेसन, नागरिकहरूको एग्रेसन, नागरिकहरूको चाहिँ नि असन्तुष्टि होइन, डिसस्याटिस्फ्याक्सनको एउटा ज्वलन्त नमुना हो र बालेन शाहले त्यसको प्रतिनिधित्व गरेका छन्। किनकि यो देशमा एउटा काम जस्तो एउटा ठेक्का पर्छ, अब तपाईँले हेर्नुहोस् त्यो ग्वारकोमा चाहिँ फ्लाइओभर बनाउने भनेर त्यहाँ एउटा ठेक्का, त्यसको अस्ति नै म्याद सकिसक्यो होइन, त्यो 2080 सालको अस्ति फागुनतिर कहिले नै त्यसको म्याद सकिसक्यो, फेरि त्यसको म्याद बढाउनको निम्ति अब उसले निवेदन दिइसक्यो, म्याद थपिसक्यो, अब कति वर्ष थपेर कहिले बन्ने हो? अर्को एक्जाम्पल, जहाँ मेरो गाउँमा अदुवा खोला भन्ने ठाउँमा पुल बन्दैछ, त्यो ठाउँमा 2076 साल असार मसान्तमा त्यसको म्याद सक्यो, तर त्यो पुलको अहिले केही पनि बनाएको छैन, पिलर मात्रै बनिरहेको छ होइन, त्यहाँ पनि थपथाप भइरहेको छ र त्यो चाहिँ दसौँ वर्षसम्म अब त्यो कहिले बन्छ भन्ने कुनै आशा नै छैन, दसौँ वर्षसम्म चल्न सक्छ। यसको विरुद्ध होइन बालेनको आवाज। यो कलङ्कीदेखि महाराजगञ्जसम्म जुन धुलो भइरहेको छ, त्यहाँ नागरिकहरूले जनताहरूले जुन शास्ति पाएका छन्, त्यहाँ हामी आफै पनि मोटरसाइकल चलाएर गयौँ भनेदेखि त्यहाँ हामीले हो गइसक्नु छैन, त्यो अवस्था छ होइन भने
गइसक्नु छैन, गइसक्नु छैन। त्यसो बालेनले जे गरे एकदमै ठिक गरे भन्ने पक्षमा हो ओमप्रकाश सर तपाईँ?
होइन होइन होइन, यो बालेनले गरेको काम त यो डिसस्याटिस्फ्याक्सन हो। यदि यहाँ रुल्स हुन्थ्यो भने, रुल अफ ल हुन्थ्यो यो देशमा भने त्यो बालेनले गरेको कामलाई अलि जबरजस्ती भयो कि भन्न सकिन्थ्यो। तर जहाँ रुल अफ ल छैन, जहाँ रुल ब्रेक भइरहेको छ, यो अवस्थामा गर्ने नै यही हो। बालेनले जुन काम अहिले गरेका छन्, धुलो लगेर त्यहाँ फ्याँकेका छन्, अब सिंहदरबार अगाडि फ्याँक्नुपर्छ र प्रधानमन्त्रीको निवास अगाडि लगेर राखिदिनुपर्छ। यिनीहरूले पनि धुलो खानु पर्यो नि त। उनीहरूले धुलो नखाई जनतालाई चाहिँ धुलो खान बाध्य बनाउने, जनतालाई विभिन्न रोगले महामारीले बाध्य बनाउने, अनि हस्पिटलमा फेरि सरकारी हस्पिटलमा त्यस्तै उपचारको व्यवस्था नहुने, प्राइभेटमा पठाउने, यिनीहरूको यो लुटको धन्दा कति समयसम्म चल्ला?
हो,
बालेन जस्ता एक आक्रामक शासक यो देशमा चाहिएको छ।
जस्तो उनले लेखेको अब लामो छ त्यो, यसको अलिकति कुरा गर्दाखेरि चाहिँ उनले के लेखेका छन् भने तल गएर काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुवाँ धुलो खानु परेको छ, त्यो बाटो प्रयोग गर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारण गाली खानु परेको छ होइन
हजुर, हो हो, त्यसको दोष चाहिँ हो, त्यसको दोष चाहिँ उसले बोक्नु परेको छ महानगरपालिकाले।
भनेर भनेका छन्। र यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया गरेर स्वीकार्नु होला भनेर लभ लेटर लेख्दैछु।
ठिकै थियो। योभन्दा ठुलो व्यङ्ग्य के हुन्छ? यो अहिलेका शासकहरूलाई योभन्दा ठुलो व्यङ्ग्य के हुन्छ? सडक विभागलाई योभन्दा ठुलो व्यङ्ग्य के हुन्छ? भौतिक योजना मन्त्रीलाई योभन्दा ठुलो व्यङ्ग्य के हुन्छ? उसले यति भन्दा पनि सुध्रिँदैन र अब उसले त ऊ सुध्रिनु पर्यो नि, ऊ सुध्रिने कि बालेनमाथि प्रहार गर्ने? अब यहाँ बालेनले एउटा कमी कमजोरी देखाएको हो नि वास्तवमा। यो भनेको त बालेनले के गरेका छन् र यहाँ महानगरमा चाहिँ नि भौतिक योजना मन्त्रालयले उसले चाहिँ समयमा काम सक्नलाई ठेकेदारलाई दबाब देऊ, काम छिटो सक, सहरलाई नगरलाई सुन्दर बनाऊ भन्न खोजेको होइन उनले। त्योभन्दा अब बालेनलाई गाली हुन्छ। अघि भर्खरै हेर्दै थिएँ सडक विभागको चाहिँ प्रमुखको इन्टरभ्यूहरू पनि हेरिरहेको थिएँ, यस्तै भयो भने भनेर ऊ बालेनसँग न्यु खोजेको जस्तो शैलीमा हो, प्रतिकार गर्छुको शैलीमा बोलिरहेको
प्रतिकार गर्छु। हिजो त अनि सडक विभागले विज्ञप्ति जारी गरिसक्यो नि, यो एकदम गलत भयो, अराजकता भयो, के भयो कसो भयो, यदि यो कुरा सुधारेनन् बालेनले भने हामी प्रतिकार गर्न बाध्य हुनेछौँ भनेर पुरै क्रान्तिकारी भाषा लेख्यो हिजो सडक विभागले।
उसले प्रतिकार गर्न बाध्य भनेर उसले भनिसक्दाखेरि आज उसको घरमा कति मान्छे पुगिसकेको होला त्यो आकलन भोलि फेरि अर्को इन्टरभ्यू आउला बोलिसक्दा प्रतिकार गर्न सडकमा उत्रियो भने अब उसको के हुन्छ भन्ने कुरा त तमाम तपाईँले त्यहाँ बालेनका समर्थकहरू पनि देखिहाल्नुभयो होला।
हो, जस्तो बालेनले भनेको चाहिँ यहाँ काम समयमा लिएर काम नगरिदिने, त्यसकारणले धुलो उड्यो, एक त धुलोले मान्छेको स्वास्थ्य खराब भयो, अनि गाली मैले खानुपर्ने, काम नगर्ने रघुवीर महासेठ, गाली खानुपर्ने बालेन, धुलो खानुपर्ने जनता, अनि धुलो चाहिँ जनताले मात्र खाने, ल तिमीहरू नि खाओ भनेर ट्याक्क यो धुलो उपहार गरेर एउटा साङ्केतिक रूपमा व्यङ्ग्य गरेको, विरोध गरेको यो चाहिँ
हो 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 बालेन हो, व्यङ्ग्य हो यो एकदमै ठुलो हो, यो विरोध हो, यो व्यङ्ग्य हो। तिमीहरू सुध्र्यो भने मैले यस्तो गर्नु पर्दैन, नगरलाई सुन्दर बनाऊ, यो देश विकास गरौँ, भौतिक योजनाहरूलाई समयमा नै सम्पन्न गरौँ। किन यसमा भ्रष्टाचार, तिमीहरूले भ्रष्टाचार पनि गरिरहेको देखिन्छ, किनभने तिमीहरू टाइममा चाहिँ नि कुनै पनि आयोजनाहरू सम्पन्न गर्दैनौ, त्यसको म्याद बढाए बापत तिमी मन्त्रीले केही पैसा खान्छौ, तिमी सडक विभाग पनि त्यही मन्त्रीको मतियार भएर बसेका छौ भनेर बालेनले गरेको यत्रो ठुलो व्यङ्ग्य र सुधार्नलाई दिएको सुझाव हो। अब यो सुझाव नमानेर बालेनप्रति आक्रामक भयो भने त अब के भन्न सकिन्छ र?
हो, अब मैले तपाईँसँग जान्न चाहेको चाहिँ बालेनले गरेको यो चाहिँ नि रचनात्मक विद्रोह हो कि अराजकता हो त?
यिनीहरूलाई समर्थकहरूले देखाइदेलान्। हजुर, अराजकता होइन, बिल्कुलै
त्यसो भए यसो हेर्दाखेरि रचनात्मक जस्तो नि छ। ल धुलो तिमीहरू मात्र नि ट्याक्क धुलो लिएर आयो गाडीले ट्याक्क खनाइदिए, एउटा म्यासेज पनि गयो होइन, व्यङ्ग्य मिश्रित म्यासेज पनि भयो, सुध्रिनेलाई ठिकै पनि होला।
हो।
फेरि अर्को त फेरि आफै सरकार प्रमुख भएर काठमाडौँ महानगरपालिका देशको सबभन्दा ठुलो महानगर, स्रोत साधन सम्पन्न राजधानीको महानगरपालिका, त्यसका मेयर आफैमा एउटा सरकार प्रमुखले चाहिँ नि यस्तो काम गर्ने हो, यो त त्यति सुहाउँदो पारा भएन नि भन्नेबाट तहबाट पनि केही मान्छेहरूले कुरा गरेका छन्। यसलाई अलिकति कसरी हेर्ने त?
यो गर्ने नै महानगर प्रमुखले त हो नि। हिजो 2-3 वर्ष अगाडि बालेन महानगर प्रमुख थिएनन् के उनले लगेर धुलो फ्याँकेका थिए र? अहिले अर्को थर्ड पर्सन कोही महानगर प्रमुख छैन, उसले धुलो फ्याँकेको छ। गर्ने नै महानगर प्रमुखले हो, सक्छ नि उसले, किनकि महानगरको सरकार प्रमुख भनेको बालेन शाह हो। त्यो महानगरलाई भद्रगोल बनाउन भौतिक योजना मन्त्रालय लागिरहेछ। महानगरमा कुनै आयोजनाहरू समयमा सम्पन्न भइरहेका छैनन्। महानगरमा ओभरक्राउड भएको छ, अव्यवस्थित सहरीकरण भएको छ, न पानी छ, न बाटो राम्रो छ, न ट्राफिक, कहीँ पनि ट्राफिक लाइटहरू छैनन्। अब यो विषयमा फेरि बालेन शाहले अर्को एक्सन लिनुपर्ने म देख्छु। एउटा ट्राफिक लाइट बनाउन सक्दैन भने कहीँ पनि ट्राफिक लाइट छैन, सहर एकदमै जाम भएको छ।
ल हेर्नुहोस् है त, अब केही प्रतिनिधि प्रतिक्रियाहरू म जो बालेनकै पोस्टमा आएको छ, सलाम छ भनेको छ कसैले, हैट कडा भनेर लेखेको छ, जनताप्रति उत्तरदायी जनप्रतिनिधि हिम्मत आँट र प्रयास प्रशंसा योग्य छन् भनेर भनेका छन्, एउटै मन कतिपटक जित्नुहुन्छ बालेनज्यू भनेका छन् होइन।
हजुर हजुर हो।
यस्ता यस्ता गुड जब, कस्तो गजबको काम, क्या मजा आइरहेछ, कडा लेखा छन् कसैले, मजा आयो लेखा छन्, जय बालेन लेखा छन्, टिट फर ट्याट भनेका छन्, कसैले के के गर्नुपर्छ, सबै सबै हेर्दैछु।
अब यो त प्रतिक्रिया दिने हो, नेगेटिभ कहीँ छ कि हेर्नुहोस् एकचोटि,
यिनलाई एक एक चम्चा हिलो पनि खुवाउनुपर्छ। एक दिन 12 वर्षसम्म कलङ्कीदेखि महाराजगञ्जसम्मको बाटो नबनाएको उपलक्ष्यमा भनेका छन्, यो तरिका साह्रै मन पर्यो भनेका छन्, कडा भनेका छन्, के गरेका छन्, है आङै सिरिङ्ग भयो, यो त गजब लाग्यो भनेका छन्, के गरेका छन्। जति पढ्दै गयो उति चाहिँ बालेन आएदेखि फिल्म हेर्ने बानी बन्द गरिदिएको छु, रियल हिरो हेर्ने बानी परेकाले भर्चुअलमा ध्यान गएन अरे। ल हेर्नुहोस् यहाँ एकजनाले त यस्तो पनि गरिरहेको छ, बालेन आएदेखि फिल्म हेर्ने बानी नै बन्द गरे अरे, किनभने रियल हिरो हेर्ने बानी परेकाले भर्चुअलमा ध्यान गएन अरे।
बन्द भइसक्यो हो, गएन।
यस्तो समर्थन झलक्क हेर्दाखेरि गलत गरेको छ, फेरि कारण त विपरीत हो नि बालेनले गरेको काम, तर यो तहको जनउभार जनसमर्थन किन प्राप्त गरिरहेछन् बालेन शाहले?
होइन, जनसमर्थनभन्दा ठुलो, जनताको समर्थनभन्दा ठुलो कानुन हुँदैन, यो ख्याल गर्नुहोला।
के हो यसको सन्देश?
किनकि संविधान नै अहिले जनताहरूले चाह्यो भने जनलहर उठ्यो, विद्रोह भयो भने संविधान परिवर्तन हुन्छ, हाम्रै देशमा पटक पटक भइरहेको छ। त्यसैले जनसमर्थनभन्दा ठुलो कानुन हुँदैन। जनताले यति 99% जनताहरूले उनले गरेका कर्मलाई समर्थन गरिरहेका छन्। यसको मतलब हे पुरानो सरकार, हे अहिले जति पनि मन्त्रालय देश चलाएर बसेका छौ तिमीहरू सुध्र, समयमा योजनाहरू पुरा गर, देशलाई गरिब हुनबाट जोगाऊ। संसार कहाँबाट कहाँ पुगिसकेको छ। आज हामी धुलो खाएर महानगरमा, राजधानी महानगरमा धुलो खाएर बस्न बाध्य हुनु परेको छ, फोहोरको समस्या छ, यसलाई हामीले समाधान गर्नुपर्छ भनेर उनले गरेको यो रचनात्मक व्यङ्ग्य हो।
ल हेर्नुहोस् त, मान्छेले बालेनको हिम्मतलाई 21 तोपको सलामी नायक फिल्मको अनिल कपुर।
यसलाई सारा नेपालीहरूले समर्थन गर्नुपर्छ। हो,
त्यसैले मैले भन्छु बालेन एक व्यक्ति होइन, बालेन एक क्रान्ति हो, बालेन एक मिसन हो।
क्रान्ति हो, बालेन एउटा क्रान्ति हो, बालेन क्रान्ति हो।
यस्तो कमेन्टहरू आइरहेको छ, सबैको आँखाको तारो बन्नुभएको छ। मेयर साहब जनताको लागि ज्यान जोखिममा छ, आफ्नो ध्यान राख्नुहोला भनेका छन्। उनको ज्यानप्रतिको कुरा गरेका छन्, कामप्रतिको समर्थन त्यो पनि अभूतपूर्व रूपमा गरेका छन्। यो चिज चाहिँ हेर्दैनन् कि बालेनले एकदम अराजकता गरेर यसलाई थुनिहालौँ, के हो यो हद नाग्यो भन्ने मात्र हेर्छन् कि बालेनले यो गरेको कुरामा यति धेरै जनसमर्थन किन प्राप्त गरिरहेछन् भनेर सिंहदरबारले हेर्दैन, या प्रधानमन्त्रीले, प्रमुख राजनीतिक पार्टीले, गृहमन्त्रीले किन जनता चाहिँ यो काम गर्दाखेरि समर्थन गरिरहेछन् भनेर यसको मर्म क्या मर्म हुन्छ नि, मर्म त्यो चाहिँ बुझ्दैनन् यिनीहरूले कि के हो?
होइन, सिंहदरबारले हेर्नुपर्छ। हजुर, होइन, बुझ्नुपर्छ। होइन, अहिलेसम्म नबुझेकै हो। अब प्रचण्ड प्रधानमन्त्री छन्, नयाँ केही गरौँ भनेर आएका व्यक्ति गृहमन्त्री छन्, होइन। अब नेकपा एमाले पनि केही राष्ट्रवादी धार लिँदै आएको जस्तो देखिन्छ, त्यो हुँदाखेरि ऊ पनि अहिले सरकारमा छ। अब बालेनलाई गाली गर्नुको सट्टा उसले अराजक काम गर्यो, होइन, प्रतिकारमा उत्रिन्छु भन्नुको सट्टा बालेनले यो रचनात्मक व्यङ्ग्य गरेका हुन्। उनले भनेको कुरा देशको विकासकै प्रति हो, उनले के आफ्नो व्यक्तिगत कुराको लागि भने हो र? उनले आफू चाहिँ म स्वस्थ सफामा बसौँ भनेर यो लगेर धुलो फोहोर त त्यहाँ फालेको होइन नि। उनले त महानगरको लागि, जनताको लागि, देशको लागि भनेका हुन् यी कुरा भने त्यसलाई पोजिटिभ सकारात्मक रूपमा बालेनको कुरालाई बुझेर चाहिँ यो सरकारले आफू पनि सुध्रिने प्रयत्न गर्यो भने साँच्चीकै देश बन्न सक्छ। नत्र भने बालेनको समर्थनमा उठेको युवाहरू भनेको त्यो असन्तुष्टिको आवाज हो, त्यो विद्रोहको आवाज हो, त्यो रिभोल्युसन क्रान्तिको आवाज हो र त्यो होप आशाको आवाज हो। यो रिभोल्युसन होइन, यो क्रान्ति, यो होप, यो आशा एकपटक फेरि सडकमा निस्क्यो भने फेरि यो राज्य सत्ताले थेग्न गाह्रो हुन्छ। त्यसैले बेलैमा राज्य सत्ताले हो
भने यसलाई एउटा सिम्बोलिक रूपमा त हेर्न पर्यो नि त, जनता के चाहन्छन् भन्ने कुरा। ठेक्का लिने, वर्षौँसम्म काम नगर्ने, धुलो खुवाइरहने, आफू आफू चाहिँ ढाडिरहने।
भ्रष्टाचार गर्ने, भ्रष्टाचारको पनि कुरा आउँछ। त्यो ठेक्का लिएर वर्षौँ काम नगर्ने एक ठाउँ छ, तर त्यो ठेक्का लिएको निश्चित समयमा काम पुरा नभइसकेपछि निर्धारित मन्त्रालय र त्यहाँका सडक विभाग अब को को हुन्छन् सम्बन्धित चाहिँ कार्यालयहरू, तिनीहरूले पैसा खाएर फेरि त्यसको 6 महिना 1 वर्ष टाइम थपिदिन्छन्, फेरि अर्को 1 वर्ष बित्छ, फेरि अर्को पैसा खाएर 1 वर्ष टाइम थपिदिन्छन्, यो निरन्तर दशौँ वर्षसम्म थपिन्छ।
जस्तो सुशासन होस्, विकास निर्माण होस्, समृद्धि होस्, काम गरोस्, बनोस्, भौतिक पूर्वाधारमा फड्को मारोस् भन्ने कति ठुलो प्यास रहेछ नि त नेपाली जनतामा, होइन त?
हो, सुशासन होस् भनेर हो, किन छैन त? त्यो प्यासको एउटा प्रतिनिधि चाहिँ प्रतिनिधित्व बालेन शाहले गरेका मात्रै हुन्। बालेन शाहको समर्थन के त्यो एउटा दारी पालेको चस्मा लाउने केटो बालेनलाई गरेको हो र? होइन नि, उसको विचारलाई गरेको, उसको कर्मलाई गरेको हो। बालेन शाहले जुन काम गरिरहेका छन्, जुन उनले देशमा एउटा होप आशा जगाएका छन्, त्यसलाई गरेको। नत्र त त्यो चस्मा लाउने दारी पालेको केटो त 3 वर्ष अगाडि पनि छँदै थियो त, उसको समर्थनमा को थियो मान्छे? आज उसले जे कर्म गरिरहेको छ, जे गर्छु भनेर नेपाली जनतामा होप जगाएको छ, त्यसलाई नेपाली नागरिकहरूको समर्थन हो। त्यो नेपाली नागरिक सडकमा उत्र्यो भने यो राज्य सत्ताले थेग्न सक्दैन।
त्यसो भए वर्षौँदेखि एउटा तडपिएको मन छ नि, धेरैवटा व्यवस्था परिवर्तन भयो, राणा हटाएर हुन्छ कि भन्यो बनिएन, फेरि पञ्चायत आयो, पञ्चायत हटाएर बहुदल आयो हुन्छ कि भन्यो, त्यो पनि भएन, बहुदल आयो 52 सालमा फेरि माओवादीले बन्दुक उठायो, अब आफैले संविधान बनाएर हुन्छ कि भन्यो, मान्छे फेरि संविधान सभातिर गए, 17,000 मान्छे मरे होइन, अब आफै संविधान नबनाएर देश नबनाए हो कि भने त्यो पनि गरे, सङ्घीयता नभएर हो कि भने त्यो पनि बनाए, धर्मनिरपेक्षता बनाए, झन् झन् अस्थिरता, झन् झन् यस्तो, झन् झन् यस्तो, जुन जुन गन्जागोल छ नि, भनेको नेपालीको मन त तडपेको छ नि त एक खालको।
बेलैमा चेतना होस्, तडपिएको मन हो, केही गरेर पनि हुँदैन। गयो सङ्घीयतामा गयो,
अब विकास हेर्ने, स्थिरता हेर्ने, स्थायित्व हेर्ने, समृद्धि हेर्ने, हो त्यो भोको मनको प्रतिनिधित्व चाहिँ अहिले बालेनले गरे हो। ठ्याक्कै यतिखेर बालेन हो।
अवश्य अवश्य पनि नेपाली जनताहरू अहिले संसारका जुनसुकै कुनामा, तपाईँ अर्जेन्टिना जस्तो देशमा पुग्नु हेर्नुहोस् नेपाली पुगेका हुन्छन् होइन, अमेरिका पुगेका हुन्छन्, युरोपका जुनसुकै देशमा पुगेका छन्, त्यहाँको विकास र समृद्धि हिजो अस्तिसम्म त्यो सामान्य देश कतार र युएई, त्यहाँ आज त्यो चरम विकास, त्यो केही वर्ष अगाडि 20 वर्ष अगाडिसम्म पनि संसारको सबैभन्दा ठुलो ऋणी राष्ट्र भनेर चिनिएको दक्षिण कोरिया, त्यसको आज समृद्धि, त्यो सबै हेरेर नेपाली जनता जब आफ्नो देशमा ल्यान्ड गर्छन् तब भद्रगोल, बिजोग, भ्रष्टाचार, कुशासन होइन, यहाँ चाहिँ नातावाद, कृपावाद, अनि त्यसपछि अविकास मात्रै देखेपछि मान्छेको मन त निराश अवश्य हुन्छ नि,
तर मान्छे कतिपय मान्छे चाहिँ अहिले पनि नियम कानुनको कुरा गरिरहेका छन्, फेरि मान्न पनि पर्यो बालेन शाहले यो गरेको काम त अलि अराजक भयो, अलि नियम कानुनको विपरीत भयो, अलिकति सम्मान लिनुपर्छ, धैर्यतामा बस्नुपर्छ।
बिल्कुलै होइन।
फेरि एकदमै युवा उमेर हो, तातो रगत हुँदैमा फेरि तातिहाल्नु पनि हुँदैन भन्ने पनि एक खालको जमात पनि छ, उनीहरूलाई चाहिँ के भन्ने त, यो अलि अलि बढी गरे भन्ने खालको छ क्या।
होइन, त्यो जमात त्यो बिल्कुलै छैन। त्यो जमात भनेको पुरानो सत्तालाई समर्थन गर्ने, जसले अहिलेसम्म यो देशलाई दुर्गति र अविकासमा राखिराखे, उनीहरूलाई समर्थन गर्ने निश्चित केही व्यक्तिहरू मात्रै हुन्।
हो,
तमाम नेपाली नागरिकहरूले त्यस्तो गरेका, त्यो बालेनले जे गरेका छन् हो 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 कहिलेकाहीँ त्यही गर्ने त हो नि, किनभने कहिलेकाहीँ टिट फर ट्याट भन्ने त त्यो फेरि व्यक्ति व्यक्तिमा पनि लागु हुनसक्छ होइन।
गर्नुपर्ने चाहिँ हो जे बालेनले गरे अहिले, काम गरेन लर फोहोरो खनाइदिइहाल्ने, टिट फर ट्याट भने यही हो। भने अहिले ठ्याक्कै प्रणालीमै हेर्दाखेरि पनि
यो चाहिँ यो हो यो राज्यको प्रणालीसँग सम्बन्धित कुरा भएको हुनाले बालेन शाहले जे गरेका छन् त्यसलाई कानुन मिचे, कानुन कहिलेकाहीँ कानुन मिचेर देशको समृद्धि हुन्छ भने मिच्न पनि तयार हुनुपर्छ। जस्तो देशमा चाहिँ पुरानो संविधानलाई फालेर नयाँ संविधान ल्याउन पनि त्यो पुरानो संविधान मिच्नु परेको थियो, त्यो मिचेर मात्रै नयाँ संविधान आएको थियो। नयाँ परिवर्तन आउन पुरानोलाई मिच्नु पर्दछ। त्यस्तैले यो अहिलेको चलन जुन पुरानो सत्ताले चलाइरहेको छ, यो चलनलाई तोड्न यिनीहरूका कानुन मिच्न पनि तयार हुनुपर्छ।
किन यो कुरा त अब बाहिर भयो नि त, खालि मान्छे फोहोर खाँदै बस्थे, चुप लगाएर बस्या हुन्थे मान्छेहरू, सबैलाई थाहा छ त्यो बाटो हिँड्ने धुलो अलिअलि गाली गर्ने के गर्ने काम गर्दैन भन्थे।
हो हो होइन, त्यो त एक्जाम्पल मात्रै हो।
तर बालेनले जब यो कुरा आयो त यो धुलो त मेन स्ट्रिम भयो, अब भोलिदेखि त्यहाँ काम हुन पनि सक्छ भने यसको परिणाम
तपाईँ कलङ्कीदेखि महाराजगञ्जसम्मको एउटा एक्जाम्पल मात्रै हो। तपाईँ चाबेलदेखि साँखु जानुहोस्, त्यहाँ त मान्छे कसरी हरेक दिन हिँडिरहेछ भनेर त्यो त एकदम आश्चर्यचकित हुने अवस्था छ,
भोलि अब यो कुरा त अरूले गर्न सक्ने भयो नि त, भने अब विद्रोहको पनि स्वरूप परिवर्तन हुने भयो।
सबै ठाउँमा छ। विद्रोहको स्वरूप परिवर्तन हुने भयो र त्यो विद्रोहको एउटा सानो झिल्को बालेनले लगाएको झिल्को त्यो मेची महाकालीसम्म त्यो विद्रोहको झिल्को सल्किने पनि
अब यो बालेन मोडल देशभरि जान सक्छ, जस्तो उनले चाहिँ त्यहाँ काम गरेन फोहोर लगाएर खनाइदिने, अर्को ठाउँमा पनि केही काम भएको छैन भने त्यस्तै अर्को केही गरिदिइहाल्ने, प्रत्येक पालिका पालिकामा के जानुपर्छ।
भयो, देशभरि जान सक्छ। हो देशभरि जान सक्छ। तर अब यहाँ चाहिँ बालेन चाहिँ जानुपर्छ, तर बालेन चाहिँ स्वतन्त्र भएकोले उनी कुनै पार्टीसँग सम्बन्धित छैनन्, उनलाई कसैले पनि माथिबाट आदेश हो युवाहरूले गर्न सक्छन्।
होइन, स्वस्फूर्त युवाहरूले गर्न सक्छन् नि, बालेन जस्तैले गर्नुपर्छ भन्ने पनि छैन, अरू जनताले पनि गर्न सक्छ नि।
हो, अब यो चाहिँ गर्छन्।
अब यो
अब जनताहरूले चाहिँ ठाउँ ठाउँमा लगेर यी शासकहरूका होइन, स्थानीय सरकारका शासकहरूका घर घरमा लगेर, घरको अगाडि, कार्यालयको अगाडि लगेर धुलो र फोहोर फ्याँकिदिने काम चाहिँ अब हुनसक्छ देशमा।
यस्तो आन्दोलन चल्यो भने अचम्म मान्नु परेन।
पर्दैन र चल्नु पनि पर्छ।
देशभरिका स्थानीय तहका प्रमुखहरूको अगाडि फोहोर थुपारिदिने, ल काम गरेन फोहोर थुपारिदिने अथवा अर्को के गरिदिने,
हो, काम नगर्यो भने, हो काम नगर्ने, भ्रष्टाचार गर्ने, अविकास गर्ने र लामो समयसम्म एउटै आयोजनालाई वर्षौँसम्म लम्बेतान पारेर घुस खाइरहने यो प्रक्रिया यदि चलेको छ भने जागौँ युवाहरू र तिनीहरूलाई कारवाही गर्नको निम्ति पहिलो चरणमा यसरी उनीहरूका घर घरमा लगेर फोहोर थुपार्ने
एउटा केही न केही त गर्नुपर्ने भएको छ नि त युवाहरू जागेर क्या।
गर्नै पर्ने भएको छ, नत्र भने यो देश त उही अवस्थामा रहने भयो।
समयमा काम नसक्ने, ठेक्का लिने, पैसा पचाउने, काम नसक्ने मिति थप्ने, घुस खाने, के गर्ने, यो वर्षौँसम्म यसरी राखेकाहरूका विरुद्ध अब युवाहरूले रचनात्मक विद्रोहको उद्घोष गर्नुपर्ने बेला भएको छ भन्ने तपाईँको कुरा आयो।
हो,
र अहिले बालेनले गरेको यो कुरामा तपाईँको 100% सहमति, समर्थन।
मेरो 100%, 100% बालेनको कर्ममा मेरो 100% समर्थन छ। यसरी नै कहिलेकाहीँ कानुनलाई तोड्न खोज्यो भने देश समाज विकसित हुन्छ र एउटा सिस्टममा आउँछ, रुल अफ ल मेन्टेन हुन्छ भने त्यो तोड्न तयार हुनुपर्छ।
अराजकता चाहिँ बिल्कुलै होइन नि त यो बालेन शाहले गरेको
होइन, अराजकता भन्न मिल्दैन। अराजकता भनेको त मान्छेलाई भौतिक रूपमा आक्रमण गर्ने, एटेक गर्ने होइन।
होइन। नियम कानुन मानेन, नियम बमोजिम गरेन, नियम भन्छन् नि पानो पल्टाउँछन् नि।
नियम कानुनहरू मैले भर्खरै भने नियम बमोजिम त बालेनभन्दा अगाडि उसले गरेन नि त, उसले नै गरे, उसले नगरेर त हो नि नियम बमोजिम। तैँले नियम बमोजिम गरिनस् भने नियम चाहिँ मलाई मात्रै लाग्छ भन्न खोज्यो भने त बालेनले त त्यो चेतावनी पनि दिएको हो नि। तँ पहिला नियम मान अनि मलाई मान्न लगा, तँ आफू मान्दैनस्, वर्षौँसम्म ती योजनाहरूले लम्बेतान पाइरहेछस्, त्यो कुन नियमले छ, कहाँ लेखिएको छ? त्यो आफै नियम बनाउने, आफै लम्बेतान पार्ने नियम बनाउने अनि आफै कार्यान्वयन गर्ने।
अनि कतिपयले चाहिँ अलिक परिपक्वता पनि भएन, यो त हर्कसाम्पाङ पथ हो पनि भनेका छन् है।
त्यो अरूले भन्ने कुरा हो होइन। जसलाई बालेनका क्रियाकलाप मन परेको छैन, जसलाई पुरानो सत्तासँग एकदमै ठुलो लगाव छ, उसले यसलाई अपरिपक्व भन्छ र जसलाई बालेनप्रति ईर्ष्या छ, एउटा सानो युवा केटो त्यत्रो देशका मै हुँ भनेका पुराना पुराना वर्षौँदेखि राजनीति गरेर जेल नेल खाएर आएका मान्छेहरूलाई टक्कर दिइरहेको छ, उनीहरूको मुटुलाई थर्कमान पारिरहेको छ, त्यसप्रतिको ईर्ष्या पनि बोलेको हुनसक्छ।
ए ईर्ष्यालुहरू मात्रै बोलेका छन्, नभए अरू स्वतन्त्र युवा तातो रगत जाग्ने मान्छेहरू बालेनले ठिक गर्यो भनेका छन्।
ईर्ष्यालुहरू बोलेको
त्यो त यही प्रतिक्रियामा पनि आइहाल्यो नि, स्वाद परेछ मान्छेलाई बालेनले फोहोर थुपारेको, वाह वाह गरेका छन्, स्यालुट गरेका छन् क्या।
वास्तविक अवश्य पनि हो, एकदम राम्रो। त्यो भिडियो हेर्दा पनि मजा लागेको छ। हो, मैले पनि हेरेँ, मलाई पनि हो, मलाई बडा गजब लाग्यो।
तपाईँलाई मजा आयो?
सानो त्यो ट्रक पनि सानो तिनो होइन, ठुलै लगेको रहेछ होइन, त्यो ठुलै ट्रक लगेर धुलो फोहोर खसाइदिएको रहेछ।
घप्ल्याएको घोप्ट्याइदिइ त गयो, हेर्दा हेर्दै घोप्ट्याइहाल्यो।
घोप्ट्याइहाल्यो। त्यो अब अरू एक दुई ठाउँ गरेको भिडियो हेर्न पाएदेखि त्यो विद्रोह चाहिँ अझै व्यापक रूपमा गइरहेको हो कि भनेर आत्मसन्तुष्टि हुन्थ्यो होला। यो असन्तुष्ट हुनु बडा मजा लागेको छ।
बडा बडा स्वाद पऱ्यो होइन त्यो दृश्य हेर्दाखेरि, सर्लक्क गयो हेरो, खप्लक्क खनाइ नै हाल्यो त।
हो हो, गर्नुपर्ने यही हो र बडा मजा भएको छ।
ल।